टिम यसरी अघि पछाडि हुनुहुन्छ र कतिपय चाहिँ उता अगाडि आउँदै हुनुहुन्छ परदेखि। यसरी आजको यहाँ चाहिँ एकदमै मौसम चिसो मौसम रहेको छ। ल है, हाम्रो साथीले चाहिँ यसरी फ्रुटहरू लिनुहुँदैछ। यो चाहिँ सिन्धुपाल्चोकको इर्खु बजार रहेको छ। यो सिन्धुपाल्चोकको इर्खु माध्यमिक विद्यालय जाने बाटो। सानो आमामामा, पुस महिनाको छ, चिसो, यति चिसो छ नि। हामी चाहिँ हाम्रो सिन्धुपाल्चोकमा जेनजी साथी सहित हुनुभएको ठाउँमा जुन घरमा हामी जाँदैछौँ, यसरी हाम्रो अभिभावक टिम यसरी र जेनजी रहेर हामी चाहिँ यात्रा भइरहेको छ आज। यो चाहिँ सिन्धुपाल्चोक एरिया। पुरा हुस्सु लागिरहेको छ एकदमै, पुस महिनाको जनवरी जस्तो एकदमै जाडो रहेको छ यो ठाउँ चाहिँ। यहाँको प्रकृति। सबै जेनजी र अभिभावक टिम रहेको छ, हामी अघि अघि पुग्दैछौँ। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, नेपाली नरहे। हुन्छ, हिमालय नरहे, हिमालय नरहे। कस्तो मजाले खोलाको। खतरा है, कोदै कोदो फल्ने रहेछ नि त यता त। आमा, ल हाम्रो यात्रा ओह्रालो झरेका छौँ यसरी। यता त बेसी कोदो फल्छ जस्तो छ नि है। हाम्रो सिन्धुपाल्चोकमा चाहिँ एकदमै कोदो फल्ने ठाउँ रहेको छ। खतरा छ। गाइज, हाम्रो साथी टिमहरू चाहिँ यसरी हामी जाँदैछौँ। हाम्रो सहित हुनुभएको जेनजी साथीलाई चाहिँ हामी केही सहयोगको लागि हामी एकजुट भएर चाहिँ हामी जाँदैछौँ। एकदमै हाम्रो अभिभावक सहित जेनजी टिम भएर यसरी हामी ओह्रालो लागिरहेका छौँ। अब यसरी अभिभावकज्यूहरू पछाडि पछाडि। ल हेर्नुहोस्। आहा, खतरा छ त। हजुर, म चाहिँ पछाडि छु। यसरी माथि पुग्नुहुन्छ हाम्रो जेनजीहरू। मकै पनि भाँचिसकेको रहेछ नि, खतरा। ठ्याक्कै हाम्रो जेनजी साथीहरू चाहिँ पुगिसक्नु भएको छ, म चाहिँ लास्टमा छु। यसरी। हेलो एभ्रिवान, आज हामी बाह्रबिसेमा छौँ। यो बाह्रबिसेको खोला हो, खोला, यो कोसीको पुलमा छौँ। यसरी घुमिरहेका छौँ। एकदमै राम्रो रमणीय स्वस्थ वातावरणको ठाउँ रहेको छ, एकदम राम्रो। है? देख्नलाई मात्रै राम्रो। जे कुरा नि हतार गर्नु।
यो चाहिँ बार्बिसे बजार। हामी खाजा खायो के खाने हो हामी चाहिँ? अब बार्बिसे बजार घुमिसकेर लस्सी खान जाँदैछौँ होटेलमा। तर यहाँ चाहिँ पुरै मासुको परिकार पाक्ने रहेछ। हामी लस्सी खान गइरहेको छौँ, होटेल हिँड्दैछौँ।
किन भने मलाई खुट्टा बनाउन माथि जानु 5 मिनट यहाँ हो त भने।
कहाँ जाने कहाँ हो र?
5 मिनट धेरै टाढा हो है।
आमामामा, ल मन्दिर पनि जानु भ्याउँछ गयो भने।
मन्दिर नगर्नु हुन्छ कि भेज खोजेर खाउँ।
यहाँ पनि यसरी फास्टफुड बन्नु तर बन्द। आमामा ल गाइस, यो चाहिँ बार्बिसे बजारको पुल, यो पुल बाह्रबिसेको पुल अनि खोला हेर्नुहोस्। आमामामा कति ठुलो, कस्तो राम्रो छ है। ल हामी चाहिँ बार्बिसे बजार हेर्दैछौँ। यहाँहरूलाई यो बजार कस्तो लाग्यो? एभ्रिवान, यहाँहरूलाई बार्बिसे बजार कस्तो लाग्यो? लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो हेरेर एकदमै है। आहा, यो भोटेकोसीको पुल है गाइस, खतरा बाटो चाहिँ एकदमै रिक्स रहेछ। अन्त हेर ल, पुल रोपेको छ है। मलाई त कन्याम भन्दा यहाँ राम्रो लाग्यो त। भोटेकोसी बग्दैछ, हामी माथिबाट हिँड्दैछौँ ल हेर्नुहोस्। आमामामा, अन्त पुरै छेउछेउबाट यसरी गइरहेका छौँ। आमामामा, भोटेकोसी कति ठुलो भएको थियो हिजो बेलुका, आज चाहिँ अलिक कम्ती भएछ। बाटो यस्तो अप्ठ्यारो छ कि असो एउटा चाहिँ यहाँ त पुरै डेकोरेसन गरेको जस्तै रहेछ। वाउ गाइस, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु चाहिँ?
कस्तो दामी, मलाई त साह्रै मन पऱ्यो है। कस्तो लागिरहेछ।
सबै पछाडि सबै क्षेत्र रहेछ अनि हाम्रो जेठा पाखा।
आहा गाइस, ओ खतरा राम्रो लाग्यो त्यहाँ त। यस्तो बाटोको अवस्था यस्तो छ, मुनिबाट भोटेकोसी बगिरहेको छ, गाडी यसरी हिँडिरहेको छ, यतिसम्मको रिस्क छ। गभर्मेन्ट छैन। म तपाईँको टाढोमा ल पुरा बगिरहेको छु। मेरो क्यामेरा क्याच गरेको छ, सेतो भएको पुरै सेतो बगेको है। वाउ खतरा रहेछ क्या। आमामामा, कति राम्रो। आहा, चिसो खाने के राम्रो छ र यो, कस्तो राम्रो। लङ भिडियो बनाइरहेको छ अहिले। पानी परेर हुस्सु नलागेको भए चाहिँ राम्रो भिडियो आउने रहेछ भ्युज। पानी परेर हुस्सु लागेको चाहिँ पुरै यस्तो भइरहेको छ, त्यसरी यति नै गाह्रो हो।
राम्रो छ, यति राम्रो छ। वाउ, यहाँ चाहिँ भिड गर्न आउन सक्नुहुन्छ। पुगिरहेको छ तल। सकिँदैन बाइक।
अनुहारमा।
वर्षा आइरहेछ त। आमामामामामा, पुरै सिक्किम जस्तो लागिरहेछ मलाई त। यति राम्रो छ, माथिबाट जाँदैछ नि त। काठमाडौँ जाने बाटो। कत्रो कत्रो। आमामामा, पानी परिरहेको छ। के गर्नु त्यही त। आहा, आहा, आहा। साथीहरू, हामी चाहिँ बाह्रबिसेको यो कुन ठाउँ जानु लागेको अरे, काठी भन्ने ठाउँमा चाहिँ हामी शहीदलाई भेट्न जान लागिरहेका छौँ। एकदमै पानी परिरहेको छ, यस्तो मौसम रहेको छ, यहाँको अवस्था यस्तो छ। एकदमै हामी यो भोटेकोशी चाहिँ यति ठुलो भएर आइरहेको छ पानीको कारणले। मौसम एकदमै खतरा भइरहेको छ। हाम्रो यात्रा यसरी भइरहेको छ, हेर्न सक्नुहुन्छ। ल, जङ्गल त खतरा खतरा नि है जङ्गल। कसरी गर्नु सक्ने हुन्छ? त्योबाट खस्दो रहेछ नि पानी त है। आमामामामा, खतरा क्या। ल हेर्नुहोस्, आँखा छैन, राम्रो छ बाटो। त पानी पुरै त्यो सेतो देखेको छु खोला। ल धारे, तिन धारे भन्छ नि है यतातिर चाहिँ। यहाँको मौसम चाहिँ एकदमै चिसो मौसम रहेको छ अहिलेको यो समयमा। यस्तो राम्रो छ कि आमामामा, बिचमा भोटेकोशी बगिरहेको छ। एकदम भयो। त्यही त, आहा, बिच बिचबाट खोला बग्दो रहेछ नि ठुलो। कसरी बस्नुभयो होला है? पहिला त एकचोटि आएको। गाइस, हामी खोलानिर पुग्दैछौँ। खोलाको पुल रहेको छ यो भोटेकोशी, यो जम्मू गाउँ भन्ने ठाउँ रहेछ। पुल
हेलो।
है त, पुल चाहिँ यस्तो छ।
म बाजी गरेर फर्किँदै हो।
खतरा। वाउ।
कहाँबाट?
आहा, ल हेर्नुहोस् है, यो चाहिँ भोटेकोशी हो। पुल चढ्दै जाँदैछ हामी। सर भिडियो पो राम्रो। बजार जाँदैछौँ।
300 रुपियाँ हो, 350 कति तिरेको नि गर्नुपर्छ भने कन्सेप्ट आउँछ भने उहाँ त अध्यक्ष हो नि होइन।
यो चाहिँ गाइस यो बाह्रबिसे बजार जाँदैछौँ। यो दसैँको समय भएकोले चाहिँ एकदमै बजारहरू चाहिँ बन्द छ। आहा, माथि चरा हेर्नु त, त्यो के को परेवा खतरासँग रहेछ परेवा। आहा, खोला हेर्नु, यहाँबाट चाहिँ पानी खोल्छ है त। ल हेर्नु, पानी खानेको यस्तो सुविधा छ। ल यस गाइस, यति राम्रो छ।
यो धारो चाहिँ खानाको पानी, पिउने पानी, एकदमै स्वच्छ पानी आउने गर्छ। यो धारोबाट चाहिँ एकदमै हामी पानी पिउँछौँ। यहाँ चाहिँ यसरी बनाइएको छ, एकदमै राम्रो बाह्रबिसेको यो यसरी यो बजारमा छ है। यो चाहिँ बाह्रबिसेको बजार। गाइस, हामी चाहिँ आज बाह्रबिसे बजारमा छौँ। एकदमै राम्रो बजार लागिरहेको छ, तर एकदमै हेर्नुपर्छ माथि दसैँको बेला हुनाले चाहिँ त्यति राम्रो पसलहरू खुलिएको छैन। ओहो, खुट्टा त दुखेर अघिदेखि। सुन चाँदी पसल होटल चाहिँ मन्दिर चाहिँ। हामी चाहिँ यो खोलाको छेउमा छौँ। एकदमै हाम्रो यो सिन्धुपाल्चोकको बार्बिसे भन्ने ठाउँ हो। ल हेर्नुहोस्, यसरी यो खोला पुरा बगिरहेको छ, यति ठुलो। ल हेर्नु, वरिपरि घरहरू पुरै छ। यो घरहरू मलाई लाग्छ जोखिममा हुन्छ, तर एकदमै जोखिम रिस्क लिएर पनि यो घरमा मान्छेहरू बसोबास गरिरहेको छ। ल त्यो घर लिएर त्यो घरमा मान्छे बसेको छ कि छैन यो घरमा?
छ नि,
अनि त त्यो देखेको त्यो सिधाको घर
यहाँ पनि बसिरहनु भएको छ त्यहाँ हेर है।
आमै ढुङ्गा हेर्नु,
यो खोला ठुलो भयो भने के हुन्छ? कोसी ठुलो भयो भने
त्यो ठुलो भयो भने जान्छ। मलाई लाग्छ यो घरहरू बगाउँछ जस्तो लागिरहेको छ।
यहाँ एकदमै यो चाहिँ एकदम रिस्क एरिया रहेछ कि।
ल हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ भन्न सक्नुहुन्छ?
यहाँ हेर, पहिलो पहिलो गएको हेर त हौ।
पर पुरा पहिरो गयो। त्यो बाह्रबिसे, सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे भन्ने ठाउँ यो। यसरी आमाहरू बस्नुभएको छ। आमा, यो कोसीलाई चाहिँ के कोसी भन्छ?
हजुर, भोटे कोसी भन्छ।
भोटे कोसी। आमा, मलाई चाहिँ एउटा कस्तो लाग्यो भने यो घर खोलाको नजिकै पुरै घरै घर छ नि, रिस्क हुँदैन, डर हुँदैन?
हजुर हजुर। खै हामी त यस्तैमा छ नानी, के गर्नु, आफ्नो घरै यस्तोमा छ, कहाँ जाने, अन्त छैन ठाउँ। पहिला त तपाईँलाई यो ठुलो बाटो छ है, अनि यहाँ लैनै फेरि पसल छ, पसल पछाडि फेरि ठुलो बारी छ।
हजुर हजुर हजुर।
अहिले यो भलबारीले घर्दै लग्यो।
ए अहिले यो पहिला ठुलो थियो नि, यसरी यो भलबारीले लगेर चाहिँ नि यस्तो बनाउनु भएको।
हजुर।
ए ल हेर्नुहोस्।
अनि फेरि भुइँचालोले भट्कायो घर, लथापत्ता भयो।
हजुर,
त्यसो भएर अनि के यो घर त तिन तला घर थियो तपाईँलाई, यो मेरो घर।
यो घर अनि कसो भयो त?
भुइँचालोले भट्कायो, बनाउनु सकेन।
ए
अनि बुढाबुढी मात्रै छ, कसले बनाइदिने नानी, सहारा छैन।
हजुर हजुर।
छोराछोरी
छोरीहरू आफू आफ्नै घर घरमै, छोरा भुइँचालोमै परेको,
ला
ए हजुर
एउटै छोरा थियो तपाईँलाई। अनि बुढाबुढी बस्यो, खायो।
हो आमा, हुन्छ हुन्छ आमा, हो।
भाग्यमा नभएपछि त्यस्तो हुन्छ क्या नानी। अरूले मन बुझाएर बुझिँदैन, आफैले बुझाउनु पर्ने रहेछ।
आफैले बुझाउनु होला।
हजुर हो नि आमा, हो नि।
के गर्ने? कहाँबाट आउनु भएको त तपाईँहरू?
हामी बनेपा।
बनेपादेखि आएको?
तपाईँहरूको घरै बनेपा हो?
हजुर, काभ्रे बनेपा।
हजुर, हाम्रो
काभ्रे बनेपा है।
हजुर।
मेरो छोरी पनि बनेपा पुगेको छ त, नानु राकेश चिन्छ?
ए हजुर। राकेश के हो?
राकेश मानन्धर,
ए चिन्दैन होला, धेरैजना अब घरै घर छ।
त्यो जग्गा नापीमा हिँड्छ नि त तपाईँलाई।
हजुर हजुर। अनि यो खोला देख्दाखेरि अब सिधा हेर्दाखेरि ल सिधा खोला छ नि त,
अन्त यो त सानो पो त, ए त्यो ठुलो ढुङ्गा पुरेर आउँछ नानी बारी आउँदा।
यो सानो आमामा त्यो ठुलो ढुङ्गा। अनि घरहरू केही भएको छैन अहिलेसम्म?
छैन अहिलेसम्म छैन छैन।
अहिलेसम्म? ए अहिलेसम्म राम्रो छ। ए अँ रिस्क छ यस्तो।
तर यहाँ घर बनाएर बसेको हुँदैन, एकदम
हुन त आफ्नो घर यहीँ छ, कहाँ जानु भन्नुभयो आमा?
यहीँ छ, कहाँ जानु नानी, अब के गर्ने, अब भगवान्को कृपा, भगवान्को
हजुर हो नि आमा।
यहाँ हुँदैन।
कृपा।
मलाई चाहिँ साह्रै डर लाग्यो क्या देख्दा, अब फर्स्ट टाइम आएको योहरू
हजुर। ऊ नानी मोटरसाइकल आयो।
यस्तो हेरेको थिएँ नि त, अनि घरहरू देखियो पुरै रिस्क लाग्यो।
तपाईँ अहिले कहाँ बस्नुहुन्छ?
यता माथि बसेको छौँ हामी अहिले।
त्यहाँ माथि होटेल लिएको छ आमा।
ए ए तपाईँहरू दुईजना मात्रै?
होइन, बाबा पनि हुनुहुन्छ, बाबा पनि आउनु भएको छ।
ए
बाबा चाहिँ बस्नु भएको छ, हामी चाहिँ यसो घुम्न हिँडेको।
हो, घुम्नुपर्छ आउँदाखेरि यसो हेर्ने।
हजुर हो नि, हजुर आमा हो नि। हामी चाहिँ यसरी अहिले यो खोलाको यो ठाउँमा चाहिँ हामी अहिले मन्दिर भएको ठाउँमा जाँदैछौँ। यसरी पुरै रिस्क छ ल, तल यसरी खोला बगिरहेको छ। तर आमाले भन्नुभयो एकदमै यो खोलाले कुनै पनि क्षति गरेको छैन, यो बाटोहरू चाहिँ क्षति गरेकोले चाहिँ हामीले यसरी बनाएको छौँ, तर घरहरू चाहिँ क्षति भएको छैन भन्नुभएको छ।
हेलो,
ल हेर्न सक्नुहुन्छ घर त्यो, ल यो ढुङ्गा छ सिधा, यो ढुङ्गा माथिबाट पानीसम्म जान्छ भन्नुभएको छ, तर घर रिस्क भएको छैन, पुरै मान्छे बस्नुभएको छ। हेर्दा नै डर लाग्दो छ। ल हेर्नुहोस् त, आमै मुटु जिउ सिरिङ्ग गर्छ मलाई चाहिँ। ल हेर्नुहोस्, आमै अचम्म लाग्छ मलाई यो देखेर, तर केही भएको छैन भन्नुभयो आमाले, खुसी लाग्यो। एउटा क्वेसन मैले एकदमै सोध्न इच्छा थियो, यसरी बग्छ खोला। आमा चाहिँ यसरी बसिरहनु भएको छ।
हुन्छ,
जुन चाहिँ आमा पनि सँगै आउँदै हुनुहुन्छ। अब हामी पर मन्दिर पनि छ भन्नुहुँदैछ, मन्दिरमा जाँदैछ हामी।
हामी तिनजना आउँछौँ बाबा, अरूलाई चाहिँ हामी अघि बसायौँ, पनि शहीद हुनुहुन्छ नि त, सोलखमा बसायौँ हामीले। अनि यता चाहिँ हामी भोलि आउँछौँ। अनि त्यो गाडीको नम्बरहरू पायो भने चाहिँ हामी सम्झेर आउँछौँ।
आमाले देखाउन लिएर जानुहुँदैछ हामीलाई।
म बहिनी अथवा त्यता हुन्छ, मलाई म्यासेज गरिदिनु भन्नु दाइलाई मैले अघि भनेको
यहाँ चाहिँ यस्तो गार्डनहरू बनाइएको रहेछ।
हामी अन्त पनि जानुपर्ने जान्छु एकदम हामी पाउँछ होला नि बाबा है गाडी पनि
मन्दिर, ए
हजुर,
भोलि बिहान
पूजाआजा गर्ने।
यो गणेश
हजुर एकदमै राम्रो रहेछ नि आमा।
कहिले आउनु भएको छैन?
आमाले बिचरा हामीलाई देखाउन लग्नु हुँदैछ, पुरै राम्रो। यहाँबाट यसरी
यो भगवती मन्दिर।
भगवती मन्दिर भन्नुहुँदैछ, यसो कलश यसरी बनाएको छ। आमाले भगवती मन्दिर भनेर देख्न सक्नुहुन्छ चाहिँ। ल हामी मन्दिर पनि आइपुग्यौँ। पुरा मन्दिर चाहिँ बन्द रहेछ।
कति तिनवटा
पुरा कति कति डर लागेर है हामीलाई चाहिँ देख्दा।
यो चाहिँ भोटेकोसी हो।
त्यही त भोटेकोसी हो।
पारी गणेश देउता छ, ऊ त्यो जङ्गलभित्रै छ,
ए त्यहाँ चाहिँ कसरी जाने त अनि?
उताबाट आउने बाटो छ।
ए
वर्षको एकचोटि नुहाउँछ यो खोलाले, त्यहाँ पुग्छ।
हो र, त्यहाँ पुग्छ आमै।
पुग्छ।
तर घरहरू चाहिँ केही भएको रहेछ है, ठुलो ठुलो ढुङ्गाहरू भएर होला नि।
छैन, त्यही होला।
त्यही त
त्यही जान लाग्छ।
हामी चाहिँ अब पुरै सबै भिजिट गरेर हेरेर चाहिँ हामी फर्किसकेका छौँ।
के पता है,
हजुर अँ
अब साँझ पनि परिसकेको छ।
उसको बुवा त फेरि यो नगरपालिकामा छ नि त काम।
ए हो र, हाम्रो त्यो
आमासँगै हुनुहुन्छ, आमाले पुरै देखाइदिनु भयो, घुमाइदिनु भयो, एकदमै राम्रो लागेको छ।
कहाँ बस्नुहुन्छ बाबा?
गाइज हामी चाहिँ अब घर फर्किसकेका छौँ। यो भोटेकोसी पुरै यहाँहरूलाई म देखाइसकेको छु, पुरै यहाँको स्थितिहरू सब देखाइसकेको छु। यहाँलाई चाहिँ यो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। एकदमै यहाँको वातावरणहरू देखाइसकेको छु, कस्तो लाग्यो? पक्कै पनि राम्रै लाग्यो भन्नुहुन्छ भन्ने आशा गरेको छु। Okay bye.